कृष्णका प्रिय सखा हुनुहुन्थ्यो उद्धवजी महाराज, नातामा भाइ पनि पर्नुहुन्थ्यो। तीनटा सम्बन्ध थिए, भाइको सम्बन्ध, मित्रको सम्बन्ध, शिष्यको सम्बन्ध। यस्तो सम्बन्ध, त्यो सम्बन्धको महिमा, त्यो सम्बन्धको चरित्र यहाँ सुनाउँदै हुनुहुन्छ। ती उद्धवजी भगवान कृष्णका सखा, शिष्य, भाइ, यस्ता एकजना परम भक्त हुनुहुन्थ्यो। उहाँको पावन चरित्र सुनाउँदै श्री शुकदेवजी महाराजले भन्दै हुनुहुन्छ, एक समय मथुरामा भगवान श्री कृष्णलाई आफ्ना ब्रजवासीहरूको वृन्दावनमा जुन गोपिनीहरूको साथमा, गोपीहरूको साथमा, ग्वालबालहरूको साथमा खेल्ने गर्नुहुन्थ्यो, बस्ने गर्नुहुन्थ्यो, आफ्नो आमा बुवा नन्द बाबाको साथमा, गाईहरूको साथमा, ती सारा परिवारको याद आयो। केही दिनबाट भगवान कृष्ण टोलाइरहनु भएको थियो। मनमा के छ त्यो बाहिर निस्कन्छ। उद्धवजी महाराजले देखिरहनु भएको छ, केही दिनबाट मैले हेरिरहेको छु कि भगवान टोलाइरहनु भएको छ। एक दिन एकान्तमा गएर सोध्नुभयो, प्रभु हजुरलाई के पिर पर्यो, मलाई सुनाउनु न, बताउनु न। उद्धवजी महाराजले भन्नुभयो कि बाबु मलाई ब्रजवासीहरूको याद आइरहन्छ। याद आउँछ भने फेरि हजुर वृन्दावन किन जानुहुन्न, जानु न त। भगवान कृष्णले भन्नुभयो, जान त केही दूरी छैन, म यहाँबाट वृन्दावन गइदिएँ भने वृन्दावनवासीहरूलाई सङ्कट आउँछ, उनीहरूलाई सङ्कट नआओस् त्यसको लागि म जाँदिनँ। के सङ्कट आउँछ? भगवान कृष्णले जब कंसको वध गरिदिनु भयो नि, त कंसकी दुईटी पत्नी थिए, अस्ति र प्राप्ति। अस्ति र प्राप्ति आफ्नो पिताको घरमा गइन्, पितालाई बताइन्। अस्ति र प्राप्तिको पिता जरासन्ध थिए, अर्थात् कंसको ससुरा जरासन्ध। जरासन्धले विरोध ठानो कृष्णसँग, कृष्णको साथमा वैर गरो। भगवान कृष्णले बुझ्नु भएको छ, अब कंसको ससुराली पक्षबाट वैर भइसकेको छ र उसको परिवार पनि ठुलो छ। अहिलेसम्म खासै जानकारी उनीहरूलाई छैन कि यी वृन्दावनका जति पनि मेरा नेमी प्रेमी छन्, म बिना बाँच्न सक्दैनन्, म यदि जानी आउने क्रम भयो भने, म गएँ भने उसले थाहा पाउँछ। थाहा पाइसकेपछि यहाँ बस्दाखेरि कमसेकम म जहाँ हुनेछु त्यहीँ नै उसले मेरो साथ विरोध गर्नेछ, उनीहरूको बचाव हुनेछ। म त्यहाँ गएँ भने, त्यहाँ आक्रमण गरिदियो भने मेरा ब्रजवासीहरूलाई पीडा हुनेछ, उनीहरू विपत्तिमा पर्नेछन्। त्यसो भएर उनीहरू विपत्तिमा नपरुन् त्यसको लागि म जान्न। अर्को, गोलोकधाममा श्रीदामको श्राप परेको थियो राधारानीलाई कि 100 वर्षसम्म राधा कृष्णको वियोग हुने धरतीलोकमा आएर, यो मृत्युलोकमा आएर उनको वचनलाई पनि सिद्ध गर्नको लागि अब 100 वर्षसम्म भेट नहुने ब्रजवासीहरूको साथमा। यो एउटा कारण थियो। यस प्रकार कई कारणहरू थिए कि भगवान कृष्ण जान सक्नुहुन्थेन। दाजु बलरामलाई त फेरि पनि एकचोटि पठाउनु भयो, आफू जानु भएन। उद्धवलाई भन्नुभयो कि बाबु तिमी जाऊ, तिमी गएर मेरो सन्देशा देऊ, उनीहरूको सन्देशा लिएर आऊ भनेर उद्धवजीलाई पठाउनु भयो। उद्धवजी महाराज वृन्दावनमा आउनुभयो। वृन्दावनमा जब आउनुभएको थियो, नन्द बाबा यशोदाले रथ आएको जब देखे, दौडिँदै गए, सुनको रथ आएको छ। पहिले पनि जब कृष्णलाई लिन आएको थियो त्यो रथ, अक्रूरजी जब आउनुभएको थियो त सुनको रथ लिएर आउनुभएको थियो। आज नन्द बाबा यशोदालाई लाग्यो कि कृष्ण फिर्ता भएर आए, रथमा त कोही अरू रहेछ, कृष्ण रहेनछन्, कृष्णको साथी उद्धव रहेछन्। नन्द बाबाले स्वागत गरे। रात्रिकाल सत्र बितो, कृष्णकै चर्चा गरेर बिहान पख उद्धवजी महाराज स्नान बनाउनुको लागि जसै यमुना पुलिनतिर निस्कनु भएको थियो, मार्गमा नि गोपीहरूको साथमा भेट भयो। गोपिनीहरूले टाढाबाट देखे। जसै टाढाबाट देखेका उद्धवजीको जब स्वरूप देखे, उद्धवजीको स्वरूप देख्दाखेरि चिने, यो साधारण होइन, यो वृन्दावनबाट बाहिर भएको भए पनि यो हाम्रै व्यक्ति हो। किन? कृष्णले उद्धवलाई पठाउँदाखेरि भन्नुभएको थियो, बाबु यो मुकुट धारण गर। आफूले धारण गर्ने मुकुट उद्धवजीलाई पहिनाइदिनु भएको, आफूले धारण गर्ने यो पीताम्बर उद्धवजीलाई पहिनाइदिनु भएको। यसै प्रकार पुरा आफ्नो स्वरूप दिएर पठाउनु भएको। गोपिनीहरूले देखे यो पीताम्बर त कन्हैयाको हो, कृष्णको हो।
यो मुकुट त हाम्रो प्यारो श्री कृष्णको हो। यसको अर्थ हो कि यो कृष्णको नगरीबाट आएको हो, यो कृष्णले पठाएको व्यक्ति हो। उद्धवजी महाराज नजिकै पुग्नुभयो। गोपिनीहरूले टाढैबाट प्रणाम गरे। तं वीक्ष्य कृष्णानुचरं व्रजस्त्रियः प्रलम्ब बाहुं नवकञ्जलोचनं पीताम्बरं पुष्करमालिनं लसन् मुखारविन्दं मणिभृष्टकुण्डलम्। शुचिस्मिता कोऽयमपि च दर्शनः कुतश्च कस्याच्युत वेशभूषण इति स्म सर्वा परिवब्रुरोत्सुकास्तमुत्तम श्लोकपदाम्बुजाश्रयं तमुत्तम श्लोकपदाम्बुजाश्रयम्। बडा विनयपूर्वक प्रणाम गरे। एक त उद्धवका हात बडा लाम्बा लाम्बा छन्, जसरी भगवान श्री कृष्णका हात, यसै प्रकार उद्धवजीका पनि बडा बडा हात। अनि उद्धवजीको हातलाई देखेर विचार गरे, यो साधारण पुरुष होइन, यो महापुरुष हो। जसका हात लाम्बा हुन्छन् नि, घुटनासम्म आउँछन् जसका हात, ती महापुरुष हुन्छन् भनिएको छ। आजानुबाहु सुशिरा सुललाट सुविक्रम। भगवान रामको जब चरित्र बखान गरियो रामायणमा, त्यहाँ वाल्मीकिजीले लेख्नुभयो, भगवान रामको परिचय दिनुभयो। आजानुबाहु सुशिरा सुललाट सुविक्रम, ठुलो निधार भएको, चौडा छाती भएको, घुटना पर्यन्त जसका हात छन्, भुजाहरू छन्, त्यो महापुरुष हो। यो महापुरुषहरूको लक्षण हो। कसैका ठुल्ठुला कान हुन्छन्, बडबडा कान हुन्छन्। ज्योतिषशास्त्रले भनेको छ ठुला कान हुने मान्छे भोगी पनि हुन सक्छ, योगी पनि हुन सक्छ। सानो कान हुने मान्छे कन्जुस हुन्छ, लुच्चो हुन्छ। सानो घाँटी हुने मान्छे कन्जुस हुन्छ, ठुलो घाँटी हुने मान्छे विलासी हुन्छ। लामो नाक हुने मान्छे विलासी हुन्छ, छोटो नाक हुने मान्छे छुच्चो हुन्छ। यस्ता प्रकारका त्यो वर्णनहरू गरेको छ। महापुरुषहरूको लागि पनि केही लक्षणहरू बताइएको छ। लामो हात हुनेवाला महापुरुष हुन्, देखेर पहिचाने ये महापुरुष हुन्। प्रणाम गरे। सुचिस्मितः कोयम अपिच्च दर्शन, बडा सुन्दर मुखारविन्दमा प्रसन्नता छ, देख्दैमा माया लाग्दो। जब नजिकै गएर प्रणाम गरे, प्रणाम गर्नको साथमा नै उद्धवजीले आफ्नो परिचय बताउनु भएको छैन। गोपिनीहरूले आफै नसोध्दै नि भने, जानिमस्त्वां यदुपतिः पार्षदं समुपागतं भर्तृह प्रेषितः पित्रोर्भवान् प्रिय चिकीर्षया। हामीले जान्यौँ, बुझ्यौँ, हजुर को हुनुहुन्छ, हजुरले पछि परिचय बताउनु पर्दैन, हामीले चिनिसक्यौँ, कृष्णले पठाएको हो, हजुर कृष्णले पठाएर आएको, हामीले बुझिसक्यौँ। उद्धवजी महाराजले विचार गर्नुभयो कि मैले अहिले परिचय दिएको पनि छैन, फेरि कसरी बुझे त? अन्यथा गोव्रजे तस्य स्मरणीयं न चक्ष्मये स्नेहानुबन्धो बन्धूनां मुनेरपि सुदुस्त्यज। अन्यथा त यो ब्रजमा, यो वृन्दावनमा अब हाल खबर लिनेवाला रह्यो को? हाम्रो साथमा त माया छोडेर गयो, माया तोडेर गयो। सारा जगतको साथमा माया प्रीति बन्धन तोडे पनि जन्म दिनेवाला आमा बाबुप्रतिको जुन मोह माया हुन्छ त्यो त छुट्न गाह्रो हुन्छ। बडा बडा योगीहरूले पनि आफ्नो मातापितालाई भुलेका हुँदैनन्। उनीहरू सन्यासी भए पनि मातापिताको स्मृति त बनिरहन्छ नि। हामीलाई लाग्छ कि यो ब्रजमा तिमीलाई खबर लिन पठाएको, तर अरू कसैको खबर होइन, आफ्नो मातापिताको खबर लिनलाई पठाएको, यो हामीले बुझिसकेका छौँ। अन्यथा खगावीत फलं वृक्षं भुक्त्वा चातिथयो गृहं दग्धं मृगास्तथारण्यं जारो भुक्त्वा रतां श्रियं जारो भुक्तां रतां स्त्रियम। अन्यथा यो संसारको न्याय हो, जुन वृक्षमा पात छन्, जुन वृक्षमा फल लागेका छन्, त्यही वृक्षमा पक्षी बस्ने गर्दछन्। जुन वृक्षमा पात छैन, जुन वृक्षमा फल छैन, त्यो वृक्षमा पक्षी कहिल्यै पनि बस्दैनन्। बसे पनि जब पात झरिसके, जब फल खसिसके, तब पक्षीहरू पनि त्यो डाललाई, त्यो वृक्षलाई छोडेर अन्तैजो जाने गर्दछन्। यसै प्रकार कृष्णले पनि जबसम्म आफ्नो स्वार्थ थिएन तबसम्म यहाँ बस्यो, स्वार्थ पुरा भइसकेपछि हामीलाई छोडेर गयो। अतिथि जस प्रकार घरमा आइसकेपछि आफ्नो आतिथ्य स्वीकार गरेर छोडेर जान्छ, जस प्रकार विद्यार्थीले आफ्नो गुरुसँग विद्यार्जन गरेर विद्या ग्रहण गरिसकेपछि गुरुको त्याग गरेर जान्छ, फिर्ता भएर आउँदैन, यसै प्रकार उसले पनि हामीसँग विद्या ग्रहण गरेर, कुन विद्या? प्रेमको विद्या ग्रहण गरेर गयो, अब फिर्ता भएर आउँदा पनि आएन। हाम्रो जीवन त यस्तो भयो, निरस जीवन भयो उद्धव भनेर गोपिनीहरूले उद्धवलाई भने। यही बखतमा नि गोपिनीहरू बोलिरहेका थिए कि यही बखतमा नि एउटा भमरा घुम्दै घुम्दै त्यहाँ आइपुग्यो अनि एउटा गोपिनीको चरणमा गएर घुम्दैछ। भमराको त्यो आवाज सुनेर गोपिनीले यसो भमरालाई हेरिन् अनि भमरालाई गाली गर्दैछन्, भमरालाई सम्झाउँदैछिन्, भमरालाई सम्झाउँदैछिन्। त्यो भमरालाई सम्झाएको ब्याजले कसलाई सम्झाउँदैछिन्? उद्धवलाई। अनि जुन उद्धवलाई सम्झाउँदैछिन् त्यो सन्देश कहाँसम्म पुर्याउन खोजेकी छिन्? कृष्णको पाससम्म पुर्याउन खोजेकी छिन्। यो तरिकाले कृष्णसम्म आफ्नो व्यथा पुर्याउनलाई आज यहाँ संवाद हुँदैछ भमराको साथमा। गोपिनी र यो भमराको साथमा जे संवाद भयो त्यसलाई भ्रमर गीत भन्दछ भागवतमा। आउनुहोस् त्यो भ्रमर गीतलाई सुनौ। गोपिनीहरूले भन्दैछन्, गोप्युवाच मधुपकितव बन्धो मा स्पृशाङ्घ्रिं सपत्न्यां कुचविलुलितमाला कुङ्कुमश्मश्रुभिर्न वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदुसदसि विडम्ब्यं यस्य दूतस्त्वमीदृक्। हे भमरा, मा स्पृशाङ्घ्रिं, मेरो चरण कमललाई नछो, सपत्न्या, मेरा सौतको छातीमा बसेर त आएको, यहाँ चरणमा स्पर्श नगर। हामीले थाहा पाइसक्यौँ जुन हाम्रा सौत हुन्, जुन हाम्रा शत्रु हुन्, शत्रुको घरबाट त आएको, उनीहरूको वक्षस्थलमा बसेर उनीहरूको हृदय प्रदेशमा जुन पराग छ त्यो परागलाई तैँले लिएर आएको हामीले चिनिसकेका छौँ। भमराले विचार गर्यो, मैले बताएको छैन, यिनीहरूले कसरी थाहा पाए कि म कहाँबाट आएको? त मथुराबाट आएको हामीले बुझिसक्यौँ, तिमी मथुराबाट आएको। मानव त्यो भमराले मनमा नै प्रश्न गर्यो कि कसरी थाहा पाए यिनीहरूले कि म मथुराबाट आएको? त्यो भमरा आएको पनि मथुराबाट रहेछ। गोपिनीहरूले भने, तिम्रो जुगामा जुन पराग लागेको छ नि, जुगा हुन्छ नि त्यो भमराको, माखाको जस्तै जुगा हुन्छ, मच्छरको जुगा हुन्छ, यसरी भमराको जुगा हुन्छ नि, त्यो जुगामा पराग लागेको रहेछ। गोपिनीहरूले भने, तिम्रो जुगामा लागेको परागले पत्तो लगायौँ कि तिमी मथुराबाट आएको हो, किनकि त्यो जुगामा जुन पराग छ नि, त्यो परागको जुन सौरभ छ, जुन सुगन्ध छ, त्यो सुगन्ध भगवान श्रीकृष्णको शरीरको सुगन्ध हो, उहाँको श्रीअङ्गको सुगन्ध हो। भगवान कृष्णको शरीरबाट कस्तो गन्ध आउँछ यो गोपिनीहरूलाई मात्रै थाहा छ। मानव संरचना यस्तो बनेको छ कि सबैको शरीरबाट एउटा गन्ध निस्कन्छ। कहिले विचार गर्नुहोला, सबै मनुष्यको शरीरमा एक प्रकारको गन्ध हुन्छ, त्यो गन्ध आइरहेको हुन्छ। जब चारजनाको बिचमा बस्नुहुन्छ नि त प्रत्येक मनुष्यको अलग अलग गन्ध हुन्छ, कहिले विचार गर्नुहोला। महापुरुषहरूको नजिकै बस्नुभयो भने उहाँहरूको छुट्टै गन्ध हुन्छ, एउटा मिठो गन्ध हुन्छ, एउटा आकर्षण हुन्छ। दुष्ट व्यक्तिको नजिकै बस्ने हो भने त्यसको गन्ध छुट्टै जो हुन्छ, आफूलाई पीडा दिनेवाला गन्ध हुन्छ। गोपिनीहरूलाई थाहा छ कि कृष्णको गन्ध कस्तो हो। भ्रमरा उडेर आएको उसको मुछमा जुन लागेको त्यो पराग थियो, त्यो गन्ध त्यहाँ छ, गन्धले पत्ता लगाए। जब भ्रमरा मथुरा नगरीमा त्यो दरबारमा उडेर जान्छ, भगवान श्रीकृष्ण आफ्नो हृदयमा वनमाला लगाउनु भएको छ। गोपिनीहरू जब भगवानलाई अँगालो मार्छन् त्यो बेलामा गोपिनीहरूको हृदय प्रदेशमा कुमकुम पराग जुन लागेको छ, चन्दन कुमकुमको जुन पराग लागेको छ, त्यो पराग त्यो मालामा लाग्छ। भमरा उड्दै आयो, त्यो छातीमा गएर बस्दियो। कहिले त्यहाँकै ती राजकुमारीहरूको छातीमा गएर बस्दिने त्यो पराग टिप्ने, कहिले कृष्णको छातीमा गएर बस्ने त्यो पराग टिप्ने। अब त्यो पराग त भगवानको शरीरसँग स्पर्श भइसक्यो नि।
भगवानको श्रीअङ्गबाट स्पर्श भइसकेपछि त्यो परागमा अलगै सुगन्ध आएको छ। यो सुगन्धलाई गोपिनीहरूले पत्ता लगाए। कृष्ण कि कृष्णको साथमा यत्रो वर्ष बसेको थाहा छ नि त उसको सुगन्ध। हामीलाई मनाउनु पर्दैन। वहतु मधुपथिस्तन मानिनाम प्रसादम। तिमीले विचार गरेको होला कृष्णले धेरै दिन भयो नआएको, गोपिनीहरू रिसाए कि आफूलाई जान लाज लाग्यो, लौ त मैले आफ्नो दूतलाई पठाउँछु, सेवकलाई पठाउँछु, गएर कुरा बनाएर आउँछ, बात बनाएर आउँछ, अनि त्यसपछि जाउँला। गोपिनीहरू रिसाएका छन् कि पहिला जाऊ मनाएर आऊ भनेर पठाएको, मनाउनु पर्दैन हामीलाई, तिमीले हामीलाई मनाउनु पर्दैन, जाऊ फिर्ता भएर जाऊ, यहाँ तिमीलाई केही पुरस्कार मिल्नेवाला छैन। मानव गोपिनीहरूले विचार गरे कि जुन गुण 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 गर्दैछ, गोपिनीहरूले विचार गरे कि कृष्णकै गुण गाइरहेको छन्। यी भँवराले भनिरहेका छन्, कृष्णको चर्चा गरिरहेका छन् कि कृष्णमा यस्ता गुण छन्, दिव्य गुणहरू छन् भनेर गोपिनीहरूले भने अह सुनाउनु पर्दैन हामीलाई। एक गोपिनीले भनिन्, सकृदधर सुधां स्वां मोहिनीं पाययित्वा सुमनस इव सद्यः तत्यजेस्मान् भवाद्रे परिचरति कथं तत्पादपद्मं तु पद्मा यपिबत हृतचेता उत्तम श्लोक जल्पैः। केवल एक बार, एक पटक उसको मुस्कानलाई मैले देखेको, केवल एक पटक भगवानको छवि मुस्कान कस्तो छ, एक नजर कसैको परो, एक पटक भगवानको मुस्कान त्यो छवि यदि कुनै भक्तको हृदयमा उत्रियो भने गयो उसको जीवन, अब फेरि त्यो यो संसारको लायक रहँदैन। भगवानको मार्गमा लागेका व्यक्तिलाई सोध्नु, जुन भगवानको भजनमा लागेका छन्, अब मनै लाग्दैन संसारतर्फ, पहिले जस्तो मनै रहेन, अब त किन हो किन हो सत्सङ्गमै गइरहन मन लाग्छ, सत्सङ्गकै कुरा सुनिरहन मन लाग्छ, संसारप्रतिको आकर्षण मेटियो। हो, यही हो भगवानको लीला चरित्रले। अब त्यो रूप सुधा दिल दिमागमा मनमा उत्रियो, आत्मामा उत्रियो। जुन दिन हजुरको प्रथम दर्शन हामीलाई प्राप्त भयो, जुन दिन त्यो कृष्णको दर्शन प्राप्त भएको, त्यही दिनबाट हाम्रो चित्त चोरी भयो, उसले हाम्रो चित्त चोरेर गयो, हाम्रो जीवन गइसक्यो उसको साथमा। अब त हामी केवल बाँचिरहेका छौँ, हाम्रो सेवा गर्न आउनु पर्दैन, जाऊ तिनैको दासीहरूको सेवा गर, तिनैलाई नै मनाऊ, तिनैलाई नै खुसी पार, हामीलाई त छलेर गए, अब तिमी पनि हामीलाई छल्न आएको, किनकि जस्तो मालिक उस्तै सेवक हुन्छ। हाम्रो मालिक यस्तो ठगेर जाने मालिक हामीलाई ठगेर छलेर गइहाल्यो, तिमीले पनि आज मिठा मिठा गीतहरू सुनाएर हामीलाई मोहित पार्न खोजेको, फेरि तिमी पनि उडेर हामीलाई छोडेर जान्छौ। भँवरा त पुष्प उद्यानमा गएर विविध प्रकारको पुष्पहरूको पराग लिएर उडेर जान्छ नि, फेरि त्यो उद्यानलाई हेर्न आउँदैन। यसै प्रकार त्यो कृष्णले पनि यो ब्रजमा, यो वृन्दावनमा आएर, हाम्रो उद्यानमा आएर हामी सबैको दिल चोरेर लए, फेरि फिर्ता भएर आएनन्, हामीलाई सोध्न पनि आएनन्। आजको कपटी हो यो, जन्म जन्मान्तरको कपटी हो। सतयुग देखुनबाट यसले कपट गर्दै आएको। गोपिनीहरूले भने कि मृगयोरेव कपीन्द्रं बिभ्यधे लुब्धधर्मा स्त्रियमकृत विरूपां श्रेजित कामयानां बलिमपि बलिमत्वा वेष्टयध्वांशवदयः तदलमसित सख्यैर्दुस्त्यजस्तत्कथार्था दुस्त्यजस्तत्कथार्थ। सतयुगमा बलि राजालाई छल गरेर सर्वस्व हरण गरे, त्रेतामा छल गरेर बालीलाई मारे। यसै प्रकार भगवान राम रूपमा जब यिनी आए, शूर्पणखाको नाक काटिदिए, नाक कान काटिदिए। शूर्पणखाको दोष के थियो? केवल यति नै त थियो कि रामलाई मन पराएकी थिइन्। अनि उनले भनिदिन् कि मैले तिमीलाई मन पराएँ, अब तिमी मसँग विवाह गर। कसैले यदि तिमीलाई मन परायो भने त तिम्रो सौभाग्य हो कि कमसेकम तिमीलाई मन त परायो कसैले। यदि कसैले मन पराउँछ कसैलाई भने के छुरी लगाएर उसको नाक कान काटिदिने कि मलाई किन मन पराएको भनेर? यो कपट होइन त। यस्तो कपट गर्ने बानी छ उसको। हामीले पनि कृष्णलाई मन पार्यौँ, अनि जुन दिन हामीले आत्मसमर्पण गऱ्यौँ, कृष्णले देखो कि अब सर्वस्व समर्पण भइसक्यो, त्यसै दिन हाम्रो त्याग गरेर गइदियो। यो कपटी हो, यो छलिया हो, यो धूर्त हो भनेर नजाने के के भन्नु भने। अन्तिममा गोपिनीहरूले भने, विचार गरे, यो त उलाहना, प्रेमको उलाहना, प्रेमको कलह हो। प्रेमीको प्रेममा जब कोही पागल हुन्छ तब यसै प्रकारका वक्तव्यहरू, यसै प्रकारका भावनाहरू, उद्गारहरू निस्कन्छन्। गोपिनीहरूले सोच्छन् कि सखे, एक बात बताऊ, प्रिय सख पुनरागः प्रेयसा प्रेषितः किं वरयो किमनुरुन्धे माननीयोऽसि मेङ्ग नयसि कथमिहास्मान् दुस्त्यजन् द्वन्द्वपार्श्वं सततमुरसि सौम्य श्रीवधू साकमास्ते, श्रीवधू साकमास्ते। ए उद्धव, हामीलाई बताइदेऊ न कि कहिल्यै कृष्ण फिर्ता भएर आउनेछन्, कि कहिल्यै फेरि हामीलाई त्यसै प्रकार दर्शन दिनेछन्, कि हामीलाई आफ्नो साथमा लैजानेछन्। उद्धव, यो बताइदेऊ न भनेर उद्धवको अगाडि रोएका उद्धवजी महाराजले बडा ध्यानपूर्वक गोपिनीहरूको यो प्रेम कलहलाई सुने। यो सुन्दाखेरि उद्धवका नेत्र सजल भए। उद्धवले भने कि हे गोपिनी हो, अहो यूयं स्म पूर्णार्था भवत्यो लोकपूजिताः वासुदेवे भगवती आसामित्यर्पितं मनः। हे गोपिनी हो, तिम्रो जीवन धन्य हो। यस प्रकारको मति भगवानमा छ। त्याग, तपस्या, दान, व्रत, होम, यज्ञ, अनुष्ठान आदि सबै कर्महरूको फल यही त हो कि कृष्णको चरणमा रति प्राप्ति होस्। यो त स्वतः स्वाभाविक नै तिमीलाई जन्म जात नै तिमीहरूलाई स्वतः नै प्राप्त भएको छ, तिमी भाग्यमानी छौ भनेर उद्धवले उनको चरणमा प्रणाम गरे। गोपिनीहरूको अगाडि हात फैलाए, भिख मागे, भिक्षा मागे कि गोपिनी हो, मलाई भिक्षा देऊ, के माग्छौ? गोपिनीहरूको साथमा उद्धवले भने, आशा महो चरण रेणु जुषामहं श्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजं स्वजनमार्य पथं च हित्वा भेजुर मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम। हे गोपिनी हो, म माथि कृपा गरेर हात राख। अहिलेसम्म मैले मुक्तिलाई नै सबैभन्दा ठुलो वस्तु ठान्ने गर्दथेँ, आज थाहा भयो मुक्ति त तुच्छ है छ भक्तको अगाडि। त्यस्तो मुक्ति लिएर के गर्नु जहाँ यो प्रेमको प्राप्ति छैन, यो भक्तिको प्राप्ति छैन, यो भक्ति दर्शन छैन, यो प्रेम दर्शन छैन। हामीलाई त्यो मुक्ति चाहिएन। के चाहियो त? मलाई पुनर्जन्म चाहियो। यो आशीर्वाद देऊ, कहीँ कृष्णले मलाई मुक्ति हुने आशीर्वाद दिए भने त गडबड हुनेछ। मलाई तिमीले आशीर्वाद देऊ, तिमीले आशीर्वाद दिइसकेपछि फेरि कृष्णको आशीर्वाद श्राप लाग्दैन। मलाई तिम्रो आशीर्वाद चाहियो कि दुईटै हात राखिदेऊ कि बार बार तिम्रो जन्म होस्। जन्म होस् त कहाँ होस्? वृन्दावनमा होस्। किन? किनकि रे मन वृन्दा विपिन निहार, रे मन वृन्दा,
रे मन वृंदा विपिन निहार,
रे मन वृन्दा विपिन निहार, रे मन
रे मन वृंदा विपिन निहार।
विपिन राज सीमा के बाहर, विपिन राज
राज सीमा के बाहर,
हरि हो को न निहार, रे मन वृन्दा विपिन निहार, रे मन।
रे मन वृंदा विपिन निहार।
यो विपिन राजबाट बाहिर, यो वृन्दावन बाहिर कहिल्यै पनि कृष्णलाई कल्पना नगर्नु। भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। फेरि पनि भगवान श्री कृष्णको निज गढ हो, निज घर हो वृन्दावन। जसरी बाहिर गएको व्यक्ति रात्रिमा फिर्ता भएर आफ्नै घरमा आउने गर्दछ, यसै प्रकार सृष्टिको सञ्चालन कर्म पालनमा व्यस्त भए पनि भगवान श्री कृष्णको आफ्नो निज घरमा हो वृन्दावन। आहा, ती वृन्दावनका ब्रजवासीहरू भाग्यमानी हुन् जसले वृन्दावनमा जन्म पाए, वास पाए। उद्धवजीले भन्दैछन्, हे गोपिनी हो, तिमी धन्य छौ, भाग्यशालिनी छौ कि यहाँ तिमीले वास पायौ। मलाई पनि यही सौभाग्य प्राप्त होस्, जन्म जन्मान्तरसम्म मलाई यो सौभाग्य मिलोस्। हाम्रा आचार्यहरूले भन्नुभयो, करोडौँ चिन्तामणि प्राप्त भए पनि, करोडौँ चिन्तामणि एकतर्फ एकतर्फ वृन्दावन छ भने चिन्तामणिलाई ठुक्राइदिनु, वृन्दावनलाई स्वीकार गर्नु, यही नै महाचिन्तामणि हो। यद्यपि मिले कोटि चिन्तामणि, यद्यपि मिले
यद्यपि मिले कोटि चिंतामणि,
तदपिन हाथ पसार,
तदपि नाथ पसार,
तदपिन विपिन राज सीमा के बाहर, विपिन राज सीमा के
विपिन राज सीमा के बाहर,
हरे हो कौन निहार, हरे हो
ओ कौन निहार,
रे मन वृंदा विपिन निहार, रे मन वृंदा।
हे मन वृंदा विपिन निहार।
उद्धवजीले वृन्दावनमा जन्म लिने, वृन्दावनमा वास पाउने अधिकार मागे, आशीर्वाद मागे। गोपिनीहरूले उद्धवजीको शिरमा हात राखिदिए। आज उद्धवजीको कल्याण भयो। उद्धवजी महाराज गोपिनीहरूको आशीर्वाद लिएर मथुरामा आउनुभयो। भगवान श्रीकृष्णको साथमा पुनर्मिलन भयो। भगवान श्रीकृष्णले जब आज उद्धवलाई देख्नुभयो, हिजो जाँदाखेरि ज्ञानको अभिमानमा गएका थिए, आज गोपिनीहरूको दर्शन प्राप्त भयो। आज भक्ति रसमा सराबर भोर भएर आज आफ्नो अभिमानको त्याग गरेर परम भक्त बनेर उद्धवजी महाराज आउनुभयो। आज सहज सरस बनेर आउनुभएको छ। उद्धवजीलाई अङ्कमाल गर्नुभयो भगवान श्रीकृष्णले। उद्धवजी महाराज रुनुहुन्छ, रुदन गर्नुहुन्छ कि प्रभु यस्ता प्रेम गर्नेवाला गोपिनीहरूको त्याग गरेर हजुर कसरी बस्न सकेको? वृन्दावनमा गएर मैले देखेँ गोपिनीहरूको त्यो प्रेम दर्शन गरेँ प्रभु, हजुरको लागि उनीहरूले आफ्नो जीवन समर्पित गरेका छन्, प्राण त्याग्न मात्र सकेका छैनन्। प्रभु छिटो जानुहोस्, गोपिनीहरूलाई दर्शन दिनुहोस्। उद्धवको त्यो स्वरूपलाई देखेर आज भगवान सजल हुनुभयो। उद्धव, मैले यही त चाहेको थिएँ कि तिमीलाई पनि गोपिनीहरूको प्रेम प्राप्त होस्। गोपिनीहरूलाई मैले किन प्रेम गर्छु, गोपिनीहरूलाई मैले किन आदर गर्छु, यही बुझाउनको लागि त तिमीलाई पठाएको थिएँ उद्धव। यिनीहरूले यो त्यक्त लोक धर्माश्रमदर्थे तान बिभर्म्यहम, मेरो लागि सारा संसार त्यागिदिए। जसले मेरो लागि सारा संसार त्याग गरिदिन्छ म त्यसको त्याग गर्न सक्दिनँ उद्धव। भगवान श्रीकृष्णले उद्धवलाई भेट्दाखेरि यस्तो लाग्यो कि म गोपिनीहरूलाई भेटेर आएँ। यस प्रकार गोपिनीहरूको पावन प्रसङ्गको श्रवण यहाँ सुखदेवजी महाराजले राजा परीक्षितलाई गराउनु भयो कि राजन, यस्तो दिव्य मङ्गलमय वार्ता जो भगवानको भक्त हुन्छ, भगवान उसको साथमा अत्यन्त प्रेम गर्नुहुन्छ, यस्तो दिव्य पावन चरित्रलाई श्रवण गराउँदै सुखदेवजी महाराजले राजा परीक्षितको आत्मालाई परम पवित्र पारिदिनुभयो। बोलो भक्तवत्सल भगवान को।
जय।